नमस्कार, कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तुता कृति भट्टराई आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको यो प्रस्तुति जनसंवादमा आज हामीले मुख तथा अनुहारको शल्यक्रियासँग सम्बन्धित केही जानकारीहरू लिएर उपस्थित भएका छौँ, जसलाई हामी ओरल म्याक्सिलोफेसियल सर्जरी भनेर पनि भन्ने गर्छौँ। के हो यो, यसका विशेषताहरू के छन् लगायत र विशेष गरी अहिले पछिल्लो अवस्था जति बेला चाहिँ हामी कोभिडको अवस्थाको कुरा गरिरहेका छौँ, यस्तो महामारीको बेलामा हामी दन्त स्वास्थ्यलाई लिएर अलिकति ऊ पनि गरिरहेका हुन्छौँ, त्यसलाई पनि अलिकति छुने कोसिस गर्छौँ। हुन त यो दुईटा अलग विषय हो, तर पनि त्यसलाई पनि अलिकति डाक्टर साहबसँग हामी कुरा गर्छौँ, कतिको चुनौती भयो भन्ने विषयमा पनि हामी कुराकानी गर्छौँ, जसको लागि मसँग यति बेला ओम समाज डेन्टल अस्पतालका निर्देशक एवं ओरल म्याक्सिलोफेसियल सर्जन डाक्टर सुभाष घिमिरे हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
नमस्कार, धेरै धेरै धन्यवाद यहाँलाई।
निकै लामो समयपछि हामी फेरि एकपटक यो विषयमा कुरा गर्दैछौँ। ठिक छ नि यहाँलाई?
एकदम एकदम, मेरो त गजबै छ। Thank you so much, लामो समय पछाडि कुरा हुन पायो।
हजुर।
फेरि यो दीपावलीको समय पनि छ, चाडबाडको समय पनि छ, यो समयमा कुरा गर्न पाइयो। म त एकदमै यहाँहरूलाई सबैलाई र टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
अब हामीले यो ओरल म्याक्सिलोफेसियल सर्जरी भनेर त अब सुनिरहेछौँ, अहिले त अब यो धेरैले सुनेको टर्म पनि बनिसक्यो, तर पनि के हो भन्ने खालको उत्सुकता हुन्छ। अब नेपालीमा भन्दा चाहिँ मुख तथा अनुहारको शल्यक्रिया भनेर भनेको छ होइन, के हो यो अलिकति बताइदिनुहोस्।
पहिलो कुरा त डेन्टल सर्जरी अथवा जस्तो हामी दाँतको कुरा गर्छौँ, पहिलो कुरा त हामी दन्त चिकित्सक हो, डेन्टल सर्जन हो। डेन्टल सर्जन भइसकेपछि बुझ्नुपर्ने कुरा के हो त भन्दा डेन्टिस्ट्रीका पनि 8वटा क्लिनिकल स्पेसलाइज्ड सब्जेक्टहरू हुन्छन्, रिकग्नाइज सब्जेक्टहरू। त्यसमा चाहिँ सर्जरी त्यो मध्येको एउटा अन्तर्राष्ट्रिय रूपमा रिकग्नाइज भएको म्याक्सिलोफेसियल सर्जरी, र हामी डेन्टल सर्जरीबाट हाम्रो बेस डेन्टल सर्जन नै हो हामी, तर यसको चाहिँ के छ भने म्याक्सिलोफेसियल सर्जरी भनेर एउटा स्पेसलाइज्ड, यसमा स्पेसिफिक हामीले सर्जिकल विधा हुन्छ, त्यो विधा अन्तर्गतको एउटा विधा हो यो। त्यो 8वटा क्लिनिकल सब्जेक्टमध्ये एउटा क्लिनिकल सब्जेक्ट हो, एउटा क्लिनिकल विधा हो। अब यसले के गर्छ त भन्ने कुरा, पहिलो कुरा त एउटा मुख भन्ने बित्तिकै, अनुहार भन्ने बित्तिकै सबै चिज शरीरका अन्य चिजले ढाकेका हुन्छन्। जस्तो तपाईँलाई हामी लुगा लाउँछौँ होइन, छोप्छौँ, कहीँ चिज हरेक चिज ढाकेका हुन्छ भने अनुहार नै यस्तो चिज हो, मुख नै यस्तो चिज हो जुन कुरा देखिन्छ। म बार बार भन्ने गर्छु, यसको अलिकति विषय पनि म बताउँछु। जन्मिनुभन्दा अगाडि एउटा बच्चा नाभिसँग जोडिएको हुन्छ, जन्मिसकेपछि उसले सम्पूर्ण चिजहरू मुखबाट प्राप्त गर्दछ। तपाईँले हेर्नुभयो होला, कुनै पनि जेनरल फिजिसियनले तपाईँ जचाउन जानुभयो भने, जेनरल फिजिसियनलाई तपाईँले देखाउनु भयो भने, पेट दुखेर जानुभयो भने पनि मुख आ गरेर हेर्न भन्छ हो, मुख आ गरेर उसले हेर्न भन्छ, ल म हेर्छु भनेर मुख आ गरेर टर्च बालेर हेर्छ। भनेको मुख भनेको चाहिँ ऐना पनि हो र प्रमुख द्वार पनि हो। राम्रा चिजहरू पनि खुसी हुनुभयो भने मुखमा देखिन्छ, दुखी हुनुभयो भने पनि मुखमा देखिन्छ, हैन? तपाईँलाई शरीरमा भएका रोगहरू छन् भने पनि अनुहारमा देखिन्छ। किडनीको रोग मान्छे अलिक कालो भएको देख्नुहुन्छ, हेपा मतलब लिभरको कलेजोको रोग रहेछ भने तपाईँलाई चाहिँ जन्डिस रहेछ भने पहेँलो अनुहारमा देखिने भयो। त्यसैले डाक्टरले टर्च बालेर मुखमा पनि हेर्ने, आँखालाई यसो तन्काएर पनि हेर्ने, अनुहारलाई पनि हेर्ने, हैन? त्यो तपाईँलाई यति महत्त्वपूर्ण कुरा छ। र म अझ तपाईँलाई रमाइलो कुरा के भन्छु भने हिन्दू संस्कारमा त मुखैबाट दागबत्ती दिइन्छ, हेर्नुभएको छ मरणोपरान्त हिन्दू संस्कार। त्यसले त्यसको इम्पोर्टेन्सको लेभल पनि हाई छ। र त्यसैले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि पहिलो कुरा त हामी मुख स्वास्थ्यको विषय भयो। र अब अलिकति म हजुरलाई बताउँ, यो म्याक्सिलोफेसियल सर्जन र सर्जरी भने के हो त भन्दाखेरि जुन भाग जस्तो आँखाको भाग आँखाको डक्टरले हेर्ने भयो भने, तर आँखा बस्ने जुन भित्रको भागको यदि एक्सिडेन्टल जुन रिकन्स्ट्रक्सन गर्नु पर्यो भने त्यो अनुहारका हड्डीहरूलाई चाहिँ फेरि म्याक्सिलोफेसियल सर्जनले गर्छ। म यसलाई यसरी डिभिजन गर्छु।
जन्मदै लिएर आएको प्रब्लम, जस्तो ओठ खुँडे, तालु खुँडे, विभिन्न प्रकारका फेसियल भनेको अनुहारका डिफेक्टहरू जन्मदै लिएर आएका भए। जन्मिसकेपछि आउने प्रब्लमहरू एउटा चाहिँ एक्सिडेन्टल, कुनै पनि एक्सिडेन्ट भयो, फिजिकल एसल्ट भयो, कुनै प्रब्लम आयो भने त्यसपछि आएका प्रब्लमहरू, जस्तो तपाईँलाई एक्सिडेन्ट भयो या तपाईँलाई जन्मिँदाखेरि चाहिँ फोर्सेप डेलिभरी गर्ने चलन थियो पहिले पहिले, अनि यो जोइन्ट चाहिँ जोइन्टमा प्रब्लम आएर चाहिँ पछाडि गएर तिनीहरूलाई चाहिँ के छ भने मुख आँ गर्न नहुने समस्या आउने होइन। यी धेरै समस्याहरू चाहिँ जन्मिसकेपछि आउने र जन्मिसकेपछि अर्को प्रब्लम चाहिँ प्याथोलोजिकल रोग भएर, जस्तो क्यान्सर जस्ता रोगहरू, विभिन्न प्रकारका सिस्ट होइन, पानीका थैलीहरू, त्यस्ता रोगहरू चाहिँ तपाईँ डेभलप भएका जति पनि अनुहार मुखभित्रको जुनसुकै शल्यक्रिया गरिन्छ, ती शल्यक्रियालाई चाहिँ चाहे त्यो कस्मेटिक पर्पसको कुरा हो, चाहे त्यो प्याथोलोजिकल हिसाबले त्यसलाई हटाउनु पर्ने विषय होस्, त्यसलाई समग्र रूपमा फेरि कस्तो छ भने म्याक्सिलोफेसियलमा चाहिँ कस्तो तपाईँलाई भने अरूको हिसाब कस्तो हुन्छ त भन्दाखेरि तपाईँलाई अरूको डाक्टरले हेर्दाखेरि चाहिँ अनुहारलाई फोकस गर्दैनन्, तर म्याक्सिलोफेसियल भने त्यसैको स्पेसलाइज डाक्टर पऱ्यो नि त। त्यसले चाहिँ के गर्यो त भन्दाखेरि अनुहारको मतलब जुन भाव छ त्यो नबिग्रिने गरी, म फेरि भन्छु अनुहारको भावलाई नबिग्रिने गरी होइन गर्ने होइन। अब फेरि अब यसमा म दाँतको डाक्टर हुँ भन्छु नि त दाँतको डाक्टर म हुँ, त्यस कारणले गर्दाखेरि तपाईँलाई सबै कुरा उसले बनाए पनि यसमा हार्ड टिस्यु र सफ्ट टिस्युको कुरा आउँछ। यदि तपाईँको दाँत चाहिँ दाँतै छैन भने पनि तपाईँले अनुहारको स्वरूपलाई चाहिँ यथास्थितिमा राख्न सक्नु भएन। त्यसैले ती सबै कुरालाई यदि समग्र रूपमा ती भावहरूलाई जुन अनुहारको एउटा सेन्सिटिभ पार्ट्स जुन छ त्यसलाई चाहिँ के छ भने जस्ताको तस्तै होइन, जस्ताको तस्तै र सही ढङ्गले यदि व्यवस्थापन कुनै पनि हिसाबमा, चाहे त्यो एक्सिडेन्ट, ती अपरेसन गर्ने सर्जनहरूलाई म्याक्सिलोफेसियल सर्जन भनिन्छ। र जुन सर्जरी गरिन्छ, चाहे त्यो ट्युमरको होस्, चाहे त्यो अनुहारको कस्मेटिक होस्, चाहे त्यो के अरे मतलब के छ भने एक्सिडेन्ट अथवा या तपाईँलाई पेथोलोजिकल या जन्मदै लिएर आएको प्रब्लम होस्, यी तिन चारवटै प्रब्लमहरूलाई चाहिँ प्रब्लमहरू जुन छन् त्यसलाई चाहिँ म्याक्सिलोफेसियल प्रब्लम अथवा म्याक्सिलोफेसियल भन्ने भयो। र हाम्रो एरिया पनि के हो त भन्दा एरिया कहाँनिर पर्छ त भन्दाखेरि त्यही अनुहार र मुखको एरिया, चाहे त्यो कस्मेटिक भन्नाले हामीले कानको पनि सर्जरी, कानभित्रको होइन त्यो इएनटीले गर्नुहुन्छ, नाकभित्रको होइन बाहिरको भाग, तर त्यसका ट्रेनिङका विषयहरू पनि डिफ्रेन्ट छन्। अब हाम्रो म्याक्सिलोफेसियल पनि एकदम ब्रोड छ। अब ब्रोड केमा छ त भन्दाखेरि कसैले म्याक्सिलोफेसियल ट्युमर्स मात्रै गर्ने पनि हुनुहुन्छ, कोही चाहिँ के छ भने अर्थोग्नाथिक अनुहारको चाहिँ कस्मेटिक हिसाबमा डेभलपमेन्ट गर्ने पनि हुनुहुन्छ, कोही चाहिँ के त भन्दाखेरि होइन यसको चाहिँ के छ भने जोइन्टलाई मात्रै हेर्ने सर्जन पनि हुनुहुन्छ। अब मोर ट्रेन्ड केमा हुनसक्छ, तर यदि हामी म्याक्सिलोफेसियल सर्जन मात्रै भयो भने यी सबै कुरामा सामान्यतया ट्रेन्ड हुन्छ र अनुहारको स्थितिलाई नबिगारिकन यी सर्जनहरूले गर्छन् भन्ने बुझ्नुपर्छ।
भनेपछि अब डाक्टर साहब यसको त अब ब्रोड अनुहारभरिको कुरा भयो होइन, र विशेषतः अब त्यहाँ कुनै जन्मजात समस्या आएका छन् अथवा चाहिँ जन्मिसकेपछि विभिन्न रोगका कारण आएका छन् अथवा एक्सिडेन्टको कारण भएको छ भने त्यो खालको सर्जरी चाहिँ हामीले यहाँ गर्छौँ। यो विधा अन्तर्गत पर्यो अनुहारको हो, अनुहारको अवश्य पनि।
हजुर, त्यो अनुहारको, फेरि यति बुझ्नु, अनुहार मुखभित्रको। हजुर
हजुर डाक्टर साहब, के छ अहिलेको ट्रेन्ड, अहिलेको अवस्था कस्तो छ? तपाईँहरूले प्र्याक्टिस जुन लगभग थुप्रै भइसक्यो नि तपाईँहरूले यो प्र्याक्टिस गर्नुभएको त, कस्तो ट्रेन्ड छ अहिले?
हजुर,
कुन चाहिँ समस्या, त्यसमा पनि कस्तो खालको समस्याहरू चाहिँ बढी तपाईँहरूले देखिरहनु भएको छ, के छ अलिकति बताइदिनुहोस् न।
अब अहिले त बडा राम्रो क्वेसन सोध्नुभयो। यो त एकदम कस्तो छ भने अलिकति ट्रेन्ड चाहिँ अहिले डेभलप हुँदैछ। म तपाईँलाई अहिले पनि भन्छु के भने मुख स्वास्थ्य, अनुहार स्वास्थ्य यसले धेरै कुराको असर गर्छ। कति मान्छे यस्ता छन् जो रेडियोमा साह्रै राम्रो काम गर्छन् होइन, तर टेलिभिजनमा उनीहरू जान सक्दैनन् हो। यसले तपाईँलाई हेर्नुभएको होला, तपाईँकै साथीहरू मध्येमा पनि कतिलाई साइकोलोजिकल प्रब्लम हुन्छ, डिप्रेसनमा जान्छन्, किनभने म टेलिभिजनमा काम गर्न सक्दिनँ।
हो। यसको मेजर फ्याक्टर के हो त भन्दाखेरि तपाईँको साइकोलोजिकल्ली तपाईँ डिप्रेस हुनुभयो भने कन्फिडेन्स लेभल स्वाभाविक रूपमा कम हुन्छ र तपाईँले चाहे जति आउटपुट दिन सक्दैन त्यो मान्छेले, त्यो स्वाभाविक हो। त्यस कारणले गर्दाखेरि अब अहिलेको ट्रेन्ड के भयो त भन्दा मान्छे स्वाभाविक रूपमा जस्तो अनुहारको होइन, अब तपाईँलाई सासै गनायो भने पनि उसको कन्फिडेन्स लेभल कम हुन्छ, हेर्नुभएको होला। त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपमा त्यो हुन्छ नै। त्यस कारणले अब तपाईँ अहिलेको ट्रेन्ड मैले के हेरिरहेको छु त भन्दाखेरि मान्छे अलिकति कस्मेटिकल्ली बन्नुपर्छ। सायद मान्छेहरूको चाहिँ के छ भने अलिकति इन्कमको लेभलहरू पनि मान्छेले आफ्नो डिफ्रेन्ट हिसाबले पनि बढाएको देख्छु। नर्मली मान्छे बाहिर धेरै जसो मान्छेहरू अलि अलि ठिक्कका मान्छेहरू अरबी कन्ट्रीहरूमा गएको देख्छु, डेभलपिङ कन्ट्रीमा भने डेभलप कन्ट्रीमा धेरै मान्छेहरू छन्, एउटा न एउटा परिवारका मान्छेहरू कोही न कोही गएका छन्, सबैसँग पैसा छ भन्ने पनि देखिरहेको छु क्या म। र मान्छेले चाहिँ के छ भने अलिकति कस्मेटिकली जानुपर्छ भन्ने कुरामा पनि छ। त्यस कारणले गर्दाखेरि यो ट्रेन्ड बढ्दो छ कस्मेटिक वेमा, अनुहारको कस्मेटिक वेमा। तर अब प्याथोलोजिकल कन्सेप्टको लेभल छ, मुखलाई केयर गर्ने, किनभने मुख ओठले छोप्ने छ, देख्ने ठाउँमा चाहिँ मान्छे गर्न चाहन्छ, तर यसको आवश्यकता, त्यसको गहराइ चाहिँ डेन्टिस्ट्री मुखको विषयमा चाहिँ मान्छेले बुझ्न सकेका छैन, अहिले पनि बुझेको छैन। बाहिर देख्ने भागलाई मात्रै गर्न खोजिराखेको छ, गर्न चाहिँ एकदम ट्रेन्ड बढेको छ, फेरि मान्छेले खर्च गर्न पनि चाहेन
भनेपछि कस्मेटिकप्रति तपाईँले भन्नुभएको चाहिँ जस्तो राम्रो अनुहार राम्रो बन्नुपर्छ भन्ने खालले जुन आफूले जन्मजात लिएर आएको छ त्यसलाई राम्रो अझ कसरी बनाउने भनेर कस्मेटिक प्रयोग गर्ने भन्दा बाहेक मेडिकल सपोर्ट लिने त्यसलाई राम्रो बनाउनलाई।
छ बनाउने भन्ने कुरा हो बनाउनलाई, तर भएको कुरालाई केयर नगर्ने, फेरि केयर नगर्ने कुरा चाहिँ त्यसले गर्दा प्याथोलोजिकल जन्म चाहिँ बढ्दो छ, क्यान्सर बढ्दो छ। हामीले जुन रूपमा तपाईँले मुखको क्यान्सर बढ्दो छ, अब समस्या कहाँ आयो त भन्दा म अहिले अलिकति म यहाँलाई के बताउँ भने र दर्शकहरूले पनि सुन्ने जरुरी पनि के छ भने रोग कसरी बढ्दो छ त भन्दा तपाईँलाई रोग चाहिँ डायबिटिज बढ्दो छ, ब्लड प्रेसर बढ्दो छ, मुटुको रोग बढ्दो छ, तपाईँले चाहिँ विभिन्न जोइन्टका प्रब्लमहरू बढ्दैछन् होइन, मानसिक रोगहरू बढ्दैछ होइन, दिनादुन बढ्दैछ, तर त्यो यति मात्रामा बढ्दैछ होइन, क्यान्सरको रोगहरू बढ्दैछ। अब यो किन भयो त? अब हामीले फेरि पनि त मतलब के छ भने अरू डक्टरहरूलाई पनि राखेर किन मुटुको रोग बढ्दैछ भनेर सोध्नुभयो भनेदेखि तपाईँलाई उसले के भन्छ भने अहिलेको इन्भाइरोमेन्ट, लाइफस्टाइल, जीवनचर्याले गर्दा चाहिँ ती रोगहरू बढ्दछन् हो, बढ्दो क्रममा छन् भने म तपाईँलाई सिम्पली कुरा भन्छु, मुखलाई केयर र कन्ट्रोल गरिदिनु भयो भने ती रोगै लाग्दैन। हाम्रो लाइफस्टाइल कस्तो छ भन्दा हाम्रो लाइफस्टाइल चाहिँ अहिले बिग्रेको छ। हामीले अलिअलि पैसा कमाउन सिक्यौँ, चक्लेट किन्न सिक्यौँ, तर चक्लेटलाई कसरी, चक्लेट खाएपछि कसरी केयर गर्नुपर्छ भने चाहिँ सिकेनौँ। अब के भयो त भन्दाखेरि पहिले पहिले चाहिँ के थियो भने गाउँमा चाहिँ समस्या कम थियो, सहरमा बेसी थियो। अहिले चाहिँ सहरको मान्छेहरूभन्दा गाउँको समस्या बढी देख्छु, किनभने गाउँमा पहिले चाहिँ नेचुरल चिजहरूको प्र्याक्टिस हुन्थ्यो, नेचुरल चिजहरू चाहिँ आफैले मतलब के छ भने उपार्जन पनि गर्थे, आफै चाहिँ के छ भने कृषिका चिजहरू गर्थे, बाहिरबाट किनेर खाने कम हुन्थ्यो हो, र सहरमा चाहिँ किनेर खाने बढी क्रम हुन्थ्यो। तर अब चाहिँ कस्तो भयो भने त्यसको ठ्याक्कै उल्टो जस्तै भएको छ। सहरका मान्छे बुझ्न थाले, गाउँका मान्छे चाहिँ किनभने एउटा न एउटा मान्छे बाहिर बसेको छ, पैसा कमाएको छ, पैसा कमाएर घरमा पठाइदिएको छ, उनीहरू किनेर खान बानी परेको छ। जसले गर्दाखेरि के छ भन्दाखेरि मुखलाई कन्ट्रोल गर्ने बानी छैन, जसले गर्दाखेरि शरीर स्वस्थताको चाहिँ के छ भने घट्दो क्रममा शरीर अस्वस्थ हुने, मानसिक रूपमा प्रब्लम क्रिएट हुने, किनभने खानेकुराले पनि एउटा मात्रै होइन, मुख मात्रै होइन, शरीरलाई पनि असर गर्दछ। त्यसैले मैले के भन्ने गर्छु भने ब्रस गरेर मात्रै हुँदैन, बिहान बेलुका ब्रस गरेर मुख स्वस्थ हुँदैन। बिहान बेलुका त ब्रस गर्नै पर्यो, तपाईँ खानुहुन्छ, तर खानेकुरा यस्तो खानुहोस् जसले तपाईँको मुखलाई पनि सफा गर्दछ, शरीरलाई पनि सफा गर्दछ, र तपाईँको जुन छ नि जस्तो शरीर आफै औषधि हो, यस्तो खानेकुरा खानुहोस् जसले मुखलाई सफा गर्छ, शरीरलाई सफा गर्दछ र शरीरलाई औषधि बनाउनुहोस्। शरीर आफै औषधि हो, दबाईले त दबाउने मात्रै काम गर्छ, बिसेक पार्ने काम गर्दैन। जस्तो ब्लड प्रेसरको दबाई खानु खाइरहनुपर्छ, बिसेक त पार्दैन, त्यो कुरोलाई कन्ट्रोल गर्ने मात्रै हो भने बिसेक पार्न त तपाईँ आफैले आफ्नो जीवनचर्या, डाइटिङ सिस्टमदेखि लिएर आफ्नो जीवनचर्यालाई यदि सुधार गर्न सक्नुभयो भनेदेखि तपाईँको बिसेक हुन्छ, शरीर आफै औषधि हो। त्यसैले औषधि बनाउने प्रक्रियामा मैले सिम्पली अहिले के भन्ने गरेको छु भने मुखलाई कन्ट्रोल र केयर गर्नुभयो भने कन्ट्रोल र केयर गर्नुभयो भने यो प्रमुख द्वार हो, ऐना हो। यसलाई तपाईँले सुरुमै केयर गर्नुभयो भनेदेखि तपाईँलाई चाहिँ अन्य रोग लाग्दैन, झन्डै झन्डै 90% रोग लाग्दैन।
डाक्टर साहब, जस्तो यहाँले भन्नुभयो नि, अब हामीले खानेकुरामै ध्यान दिनु पर्यो, सफा मात्रै गरेर भएन, सफा गर्नुपर्छ, ब्रस गर्नुपर्छ, खाइसकेपछि कुल्ला गर्नुपर्छ भन्ने ज्ञान त अहिले लगभग सबैलाई भइसक्यो होइन, हामी बच्चाहरूलाई पनि त्यो गर्न लगाउँछौँ। तर यहाँले अघि एकदम महत्त्वपूर्ण कुरा के हो भने खाने के भन्ने कुरा पनि ध्यान दिनु पर्यो भन्नुभयो नि त होइन। अब अहिले खाने भन्ने बित्तिकै हामी त चाडबाडको बिचमा छौँ फेरि यति बेला होइन।
हजुर हजुर,
अब भर्खरै होइन मासु माछायुक्त जुन चाहिँ बढी अत्यधिक प्रयोग हुन्छ त्यो चाड सकियो हाम्रो दसैँ।
खाने नै चाड आएको छ। हजुर
अब फेरि मिठाईका परिकारयुक्त होइन, मिठाई फलफुल मसलाका परिकारयुक्त चाहिँ ले सजिएको भनौँ न चाड हाम्रो नजिकै छ, आउँदैछ।
हजुर हजुर
यो बेलामा पनि हामी अत्यधिक रूपमा यस्ता खानेकुराहरू खाइरहेका हुन्छौँ।
हजुर।
के छ डाक्टर साहब, त्यसलाई पनि केन्द्रित गरेर कस्तो खालको चाहिँ खानेकुरा खाने त त्यसो भए त्यो पनि भनिदिनुहोस् न डाक्टर साहब।
म अलिकति अब हामीसँग टाइम कति छ, म अलिकति बताइदिन्छु। खानेकुरा चाहिँ नर्मली यस्तो खानेकुरा खानुहोस् जुन खानेकुरा चाहिँ तपाईँको नेचुरल होस्, प्राकृतिक होस्। प्राकृतिक जसले तपाईँलाई एउटा सिम्पल उदाहरण लिनुहोस् न, कुनै चिज यस्तो खानुहोस् जसले तपाईँलाई नेचुरल क्लिन्जिङ गर्छ, सफा गर्छ, सफा हुन्छ। जस्तो तपाईँले एउटा स्याउ खानुहोस् न, स्याउले तपाईँले ग्राम ग्राम स्याउ चबाउनु भयो भने तपाईँको मुखलाई सफा गर्छ, त्यसले तपाईँ पेटभित्र गयो भने पेटलाई पनि सफा गर्दछ।
हामी त ताछेर काटेर खाने गर्छौँ होइन।
होइन, त्यसको बोक्रैसँग तपाईँले यसलाई बोक्रैसम्म खानुहोस्। यसलाई चाहिँ के छ भने यसले तपाईँको चाहिँ पेटलाई सफा गरोस्, भोलि बिहान समस्या नआओस्। तपाईँ प्रोसेस गरेका चिजहरू नखानुहोस्। म यसलाई सिम्पली बनाउँछु, नेचुरल चिज खानुहोस्, जङ्क फुड, प्याकेजिङ फुड हो, यस्तो चिजहरूलाई एभोइड गर्नुहोस्। आजैदेखि एभोइड गर्नुहोस्। चाउचाउ होइन, विभिन्न प्रकारका चाउचाउ, यस्ता चिज, जङ्क फुड, प्याकेजिङ फुडहरू, कुरकुरे, चिज बल्सहरू, डिफ्रेन्ट चिजहरू आउँछ नि होइन, तीहरू अभोइड गर्नुहोस्। चिनीजन्य गुलियो पदार्थलाई आजैदेखि त्याग दिनुहोस्। अब त चाडबाड आउँदैछ, तिहार आउँदैछ, तपाईँले विभिन्न रङ लगाएकादेखि लिएर सारा मिठाईहरू जुन प्रक्रियाको जुन हामी खान्छौँ त्यसले यति ठुलो घातक चिज हुन् जसले तपाईँलाई चाहिँ के छ भने किडनीदेखि लिएर मुटुका समस्यादेखि लिएर, त्यसले मैले बिखहरू के हुन् त भन्दा नुन, चिनी, चिल्लो, नुन, चिनी, चिल्लो, यो तिनवटा चिज यति खतरनाक चिज हुन्, यी तिनटै बिख हुन्। र तपाईँ अत्याधिक मात्रामा चिनी भएका चिज खानुहुन्छ, तपाईँलाई स्वाभाविक रूपमा तपाईँलाई विभिन्न प्रकारको यति खतरनाक चिज छ, यसले तपाईँलाई रोगलाई बढाउँछ। हामी चाडपर्वमा त्यस्तै चिजहरू खान्छौँ, मसलादार चिजहरू खान्छौँ, मासुका परिकारहरू विभिन्न प्रकारका चिजहरू खान्छौँ। त्यो त पार्ट गइसक्यो, अब आउने पार्टलाई ध्यान दिन आवश्यक छ। अब यो चिनीजन्य गुलियो पदार्थलाई सकेसम्म कम गर्नुहोस् र विभिन्न रङ कलर हालेका यी बिखादी भन्छु त्यसलाई, बिखादी प्रयोग गरेका चिजहरूलाई त्यसलाई त्याग्नुहोस्। अब आयो कुरा, अब तपाईँले चाहिँ पानीको मात्रालाई बढाउनुहोस्। शरीरमा पानीको मात्रा, यदि मान्छेलाई त भोक लाग्यो भन्छ र त्यसै खान्छ गएर, त्यसले तपाईँको वेट बढ्छ, सारा चिज बढ्छ। पानीको मात्रालाई ठ्याक्कै बढाउनुहोस् र सुर्तीजन्य पदार्थ, मतलब के छ भने मद्यपान, धुम्रपान, यस्ता चिजहरूलाई चाहिँ घटाउनु पर्यो। र चाडबाडमा फेरि के भन्छ भने यसले तपाईँलाई फिजिकल एसल्ट, एक्सिडेन्टदेखि सारा चिजहरू गर्छ, तपाईँको चाडलाई रमाइलो हुन दिँदैन। र यदि तपाईँलाई सबैभन्दा इम्पोर्टेन्ट स्वस्थता रहेछ, अनि खानेकुरा त तपाईँले कस्तो खानु पर्यो भन्दाखेरि सकेसम्म तपाईँले प्राकृतिक चिजहरूलाई प्रोसेस गरेर खानु पर्दैन। प्रोसेस गरेर खानु नपर्ने चिजहरूलाई चाहिँ बढी उपभोग गर्नु पर्यो। जस्तो तपाईँले सागहरूको प्रयोग धेरै गर्नु पर्यो। अब धेरै तपाईँलाई रिफाइन्ड चिजहरू, जस्तो तपाईँलाई मैदाका चिजहरू रिफाइन्ड साना साना, तिनीहरू चाहिँ कस्तो हुन्छन् भने एउटा सानो सुनाउँछु तपाईँलाई। मुखभित्र र्याल हुन्छ, जसलाई हामी थुक भन्छौँ, हामी सलाइभा भन्छौँ अङ्ग्रेजीमा। त्यो जुन थुक छ, त्यो थुक यति अमृत हो, यति राम्रो चिज हो, यसले तपाईँलाई ब्याक्टेरियाहरू बस्न दिँदैन होइन, सफा गरिरहन्छ। प्लकहरू जुन ब्याक्टेरिया गाउँ भन्छु म, जसले चाहिँ तपाईँको गिजाको समस्या ल्याउँछ, किरा लाग्ने समस्या ल्याउँछ होइन, ती समस्या ल्याउने चिजहरू चाहिँ तपाईँको हाम्रै थुकमा जम्मा भएर बस्ने चिज हो। र त्यो थुककै माध्यमबाट बस्छ भने थुकमा चाहिँ एन्टिब्याक्टेरियल, ब्याक्टेरिया मार्ने शक्ति पनि हुन्छ होइन। त्यो बिहान उठ्ने बित्तिकै थुक मात्रै बिख हुन्छ भन्छु, तर अरू बेलाको थुक चाहिँ खाना पचाउनेदेखि लिएर एन्टिब्याक्टेरियल प्रपर्टीदेखि लिएर सफा गर्ने काम पनि थुकले गर्छ। त्यस कारणले राति थुक कम आउँछ, त्यसले त्यहाँ ब्याक्टेरियल एक्टिभिटिज राति बढी हुन्छ, त्यसले बिहान उठेर पनि ब्रस गर्नुपर्छ भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि तपाईँ त्यो ब्याक्टेरिया जुन ब्याक्टेरिया छ हामीलाई पेटमा जाँदा पनि असर गर्छ, शरीरका अन्य जस्तो मुटुको बिमारीदेखि लिएर सारा रोगहरू पनि क्रिएट गर्छ। त्यो चिजलाई बस्न दिनु भएन, त्यो हुन दिनु भएन, आउन दिनु भएन। तपाईँले त्यति आउन नदिनलाई के गर्नु पर्यो त भन्दाखेरि नेचुरल क्लिन्जिङ गर्नु पर्यो, सफा गर्नु पर्यो। अब खानेकुरा जुन हामी खान्छौँ, यदि हामी खान्छौँ त्यो प्लकलाई निकाल्नु पर्यो, बस्न दिनु भएन, टाँसिन दिनु भएन भने जस्तो तपाईँलाई नर्मली म अलिकति बताउँछु, एक साइडमा कसैले टोक्दैन तर ब्रस चाहिँ बिहान बेलुकै गर्छ भने, तर त्यही पनि गर्छ भने त्यो ठाउँमा नटोक्ने साइडपट्टि सफा हुँदैन, राम्रोसँग सफा हुँदैन।
च्युइङ जुन हामी भन्छौँ, चपाउने प्रक्रिया होइन, त्यसले पनि हाम्रो चाहिँ मुखको स्वास्थ्यलाई चाहिँ सफा गर्ने काम गरिरहेको हुन्छ।
हो हो, त्यसले पनि आफै नेचुरल हुन्छ। त्यसैले हामी यस्तो चिज खानु पर्यो, यस्तो चिज खानु पर्यो जसलाई सहजै रूपमा, त्यसैले हाम्रो दाल भात तरकारी पनि राम्रो छ, त्यो असाध्यै हाइजेनिक छ मुख स्वास्थ्यको लागि पनि, शरीर स्वास्थ्यको लागि पनि। किनभने अलिकति साग खान्छौँ हामी, हाम्रो नेपाली खाना एकदम राम्रो छ, हामी पिज्जा खाएर बिग्रेको, हामी कहाँ बिग्र्यौँ भने हामी अलिकति विभिन्न प्रकारका चक्लेटहरू खाएर बिग्रेको होइन। हामी त जानेर हामी अलिकति अलिअलि हामीले हाम्रो अहमता, म त्यसलाई अहमता भन्छु, चक्लेट राम्रो खाँदाखेरि चाहिँ म अलिकति सहरिया हुन्छु कि, अलि बाठो टाठो हुन्छु कि, अलि धनी मान्छे देखिन्छु कि, डिफ्रेन्ट देखाउनलाई हामीले
अथवा प्रोसेस्ड फुडहरू होइन, मकै भटमासको ठाउँमा चाहिँ पिज्जा मोमो खाँदाखेरि चाहिँ अलिकति लाइफ स्ट्यान्डर्ड डिफ्रेन्ट भयो कि भन्ने हाम्रो थट।
प्रोसेस फुडहरू हो भयो कि भन्ने। अब त्यो भन्दाखेरि हाम्रो डिजाइनलाई भन्दाखेरि त्यो अलिक पुरानो डिजाइन भयो कि भन्ने कुरा छ।
तर डाक्टर साहब, मैले यहाँनिर हजुरलाई अलिकति रोकेँ, त्यसमा हामीले पनि सचेतता गराउन पनि कम भएको हो कि होइन?
हो हो,
जस्तो हिजो आज हेर्ने हो भने डायबिटिजको बारेमा, हार्ट एट्याकको बारेमा, प्रेसरको बारेमा, किडनीको बारेमा केही हिजोभन्दा धेरै हदसम्म त्यो अवेरनेस बढेको जस्तो देखिन्छ।
खोइ
तर मुख स्वास्थ्य जुन तपाईँले हामीले कुरा गऱ्यौँ नि, त्यो सवालमा चाहिँ अहिले पनि खासै त्योसँग जोडेर हेरिन्छ होइन, यो खानु हुँदैन, डायबिटिज भएपछि चिनी खान हुँदैन, प्रेसर हाई भयो भने नुन खान हुँदैन भनिन्छ। तर सुरुदेखि नै हामीले चाहिँ हाम्रो मुखको स्वास्थ्यलाई ध्यान दियौँ भने यी सम्पूर्ण रोग त आउँदै आउँदैनन् नि भन्ने कुरालाई चाहिँ हामीले अझै पनि खासै पुग्न नसकेको हो कि?
अवेरनेस होइन नि यो त, it's a curative treatment. Awareness भने त के हो भने के कारणले भएको छ, कार्डियोलोजिस्ट बोलाउनु न, एक दिन कार्डियोलोजिस्ट बोलाउनुहोस्, एक दिन तपाईँ किडनीको डाक्टरलाई बोलाउनुहोस्, क्यान्सरको डाक्टरलाई बोलाउनुहोस्। र मैले आज फेरि भन्दैछु, ए डाक्टर साहब रोग के गरी लाग्छ, डायबिटिज कसरी हुन्छ, मुटुको रोग कसरी भइराखेको छ, बिरामीलाई चाहिँ के छ भने क्यान्सर कसरी भइराखेको छ त, उसलाई उसको मलाई लाग्छ कुनै पनि डाक्टरले अहिले भएको किन बढ्दो क्रममा छ त, हिजो एउटै गाउँको कम्पाउन्डरले सबलाई ठिक लाउँथ्यो, तर आज तपाईँ हरेक विधाका हरेक चिजका चाहिँ डाक्टरहरू स्पेसलाइज छन्, त्यहाँ पनि तपाईँ टाइम पाउनुहुन्न, त्यहाँ नै भिड छ मान्छेको, यति रूपमा किन बढ्दो क्रममा छ त? यसको कारण के हो त भन्दाखेरि अहिले हाम्रो लाइफस्टाइल, जीवनचर्या, मैले भन्यो मुखको केयर नगर्नाले। यदि हामी सामान्यतया मुखको केयर भनेको यति मात्रै बुझौँ न, मैले यसमा चार प्रक्रिया भन्छु। एउटा त तपाईँका पहिलेका जीवन कस्ता हुन्थे भने नियमित रूपमा मान्छेले व्यायाम गर्थ्यो, व्यायाम गर्थ्यो भने घरको काम गर्थ्यो, हो सिम्पली काम गर्थ्यो। अहिले मैले फेरि पनि भन्छु, अहिले हामी तपाईँ फिजिकल एक्सर्साइजहरू गर्नुहुन्न भने एटलिस्ट घरमा योग गर्नुहोस्, ध्यान गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, एउटा टाइम दिनुहोस्, त्यसले मुख स्वास्थ्यको केयर हुन्छ भन्छु। त्यसले यदि मुख स्वास्थ्यको केयर भयो भने शरीर स्वस्थताको तपाईँले बोनस प्राप्त गर्नुहुन्छ, शरीर स्वस्थ आफै हुन्छ। दोस्रो कुरा, अघि नै मैले खानपिनको कुरामा चाहिँ त्यसैले मुखलाई केयर र कन्ट्रोल भन्छु होइन, कन्ट्रोल गर्ने खानेकुरा जसरी मैले भनेको छु त्यो हिसाबमा तपाईँले हाम्रै नेपाली खाना नलजाइकन खानुहोस् भन्ने कुरा म अनुरोध गर्छु। त्यस कारणले तपाईँलाई चाहिँ के छ भने सकेसम्म प्लकलाई रिटेन हुन नदिने अवस्था रहोस्। तेस्रो कुरा भनेको साइकोलोजिकल पार्ट। अब यो फेरि मुख नै फेरि साइकोलोजिकल पार्टको चाहिँ मेजर फ्याक्टर्स हो। तपाईँले अहिले पनि हेर्नुहुन्छ सब 95% प्रब्लमहरू मुखकै कारणले आउँछन् र सल्भ पनि मुखले नै सल्भ गर्न सक्छ इजी तपाईँको बोलाइले। अब लास्ट चौथो कुरा चाहिँ म के भन्छु भने मुखको फिजिकल केयर। फिजिकल केयर भनेको कम्तीमा राति सुत्नुभन्दा अगाडि र बिहान उठ्ने बित्तिकै ब्रस गर्ने। यदि तपाईँलाई कुनै रोग छैन भने, रोग छ भने हरेक खाना खाएपछि ब्रस गर्नुहोस्। र दाँतका पाँचवटा भाग हुन्छन्, हामी तीन भाग मात्रै ब्रस गर्छौँ, गालाको भाग, टोक्ने भाग, जिब्रोको भाग। कम्तीमा दुईटा दाँतको बिचको भागलाई इन्टरडेन्टल स्पेस भन्छौँ, त्यसमा पनि इन्टरडेन्टल ब्रस युज गरेर हुन्छ, फ्लस युज गरेर सफा गर्नुहोस्। र मैले भनेका यी चार चिजहरूलाई नियमित लेखेर राख्नुहोस् र नियमित गर्नुभयो भने मुख स्वस्थ त हुन्छ नै, शरीर स्वस्थताको बोनस पनि यसको साथमा तपाईँले प्राप्त गर्नुहुन्छ।
धेरै धेरै धन्यवाद डाक्टर साहब, आउनुभयो, हामीलाई यो जुन जानकारी दिनुभयो मुख स्वास्थ्यसँग सम्बन्धित र विशेष त चाडबाडको यो बिचको बेलामा हाम्रो खानपानसँग सम्बन्धित रहेर अनि थोरै हामीले यो म्याक्सिलोफेसियल सर्जरी के हो भन्ने पनि जानकारी पायौँ। छोटो समयमा यो तमाम जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र तिहारको शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूको तिहार स्वस्थमय होस् र यदि तपाईँले मुख स्वास्थ्यको केयर गर्नुभयो भने शरीर स्वस्थताको बोनस प्राप्त गर्नुहुन्छ। त्यसैले म भन्ने पनि गर्छु, हामी अभियानमा छौँ, जसको दाँत सबल उसको जीवन सबल। धन्यवाद, स्वस्थ रहौँ।
हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब। हामी यति बेला डाक्टर सुभाष घिमिरेसँग कुराकानी गरिरहेका थियौँ। ओरल म्याक्सिलोफेसियल सर्जन हुनुहुन्छ, सँगसँगै ओम समाज डेन्टल अस्पतालको पनि उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका थियौँ र विशेष त मुखको स्वास्थ्यको सवालमा हामीले कुरा गऱ्यौँ, म्याक्सिलोफेसियल सर्जरीको बारेमा कुरा गऱ्यौँ। तपाईँहरूलाई यस विषयमा अझ जान्न मन छ भने हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ, इमेल मार्फत, हाम्रो टेलिफोनहरू मार्फत सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। हामी फेरि निरन्तरता यस्ता जानकारीहरूको लागि दिने नै छौँ। आजको लागि भने हामी फेरि पनि यही भन्छौँ, स्वस्थ रहनुहोस् र स्वस्थ रहनको लागि हामीले स्वस्थ जीवनशैली अपनाउन जरुरी हुन्छ, त्यसमा भने हामी पक्कै पनि ध्यान दियौँ र यही भन्दै आजको लागि प्रस्तुति जनसंवाद यति नै। नमस्कार।